त्यो के हो त्यो? तपाईँको क्लबले पहिलोचोटि हार्दा तपाईँलाई कस्तो लाग्यो? खासमै पहिलोचोटि एपिएफले यहाँ हेर्नु न यस्तो यो सबै रेडी भइसक्यो।
त्यस्तो चाहिँ होइन है फेरि।
यो मटन बनाउन लागेको होइन, पुरै झोलवाला बनाउने कि ग्रेभी बनाउने कि कस्तो बनाउने?
झोल पुगेन भने, ग्रेभी पुगेन भने उता जाऊ।
लु खानु बनाए नै। ल अझ अब यसलाई चाहिँ अलिकति हाई फ्लेममा। ल अब यो कलरमा आइसक्यो है साथीहरू, अचार खानै पर्यो। अब भाँडा चाहिँ मैले किन पखालिएको भन्दाखेरि होइन, खास दिदी बिरामी भन्न मात्रै पखाल्ने हो। So guys, welcome back to my another vlog. सायद तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदम आराम छु। आज हाम्रो कुकिङ भ्लग हुनेछ। एज म आज यहाँ खसीको मासु एज मटन बनाउँदैछु र गीता दिदीलाई मेरो special mutton recipe, secret recipe अब हुन्छ नि खुवाउनेछु र उहाँको रिभ्यू पनि हेर्नेछु। आज हामी अरू गेमहरू पनि खेल्नेछौँ। अब यहाँ पकाउन सुरु गर्छौँ। म चाहिँ यहाँ मासु अनि भाइले चाहिँ पकाउँछन्, खाना पकाउँछन् भाइले होइन। अनि यहाँ आउनु दिदी। अनि आज मलाई मेन कुरा यहाँको घिउ खान मन छ, यस्तो याद आएको थियो नि यो घिउको, भातमा हालेर खाने। अनि हामी पकाउनु तपाईँ चाहिँ के गर्ने?
म टिभी हेर्ने हो,
टिभी हेर्ने। आमामा पापा की परी।
म रेस्ट, मलाई प्रेसर लो छ, म रेस्ट।
यसो गर्नु, यसो गर्नु, उठ्ती फिर चल्ती गगन
मेरो चिया खानु लग्यो। मस्त गगन में आज मैं आजाद हूँ।
यस्तो गर्नु, यस्तो बोरा कहाँ च्या त्यो कता?
यो मेरो भाइ बाबु ल्याइदेऊ न त।
ल दिदी अब होइन रिभ्यू दिनु ल, कस्तो मटन बनाउँछु मैले, स्पेसल कुकरमा बनाउँछु, कुकर मटन बनाउँछु, कुकर या स्पेसल।
उतै छ कुकर। त्यो कुकरमा फेरि उ त्यो काठको युज गरेर नि फेरि।
थाहा छ के थाहा छ, जहिले मलाई तपाईँले त्यति बुद्धु पनि नसम्झनु, बुद्धु
तिमीले मेरो कुकर खुलाइदियो भने के गर्नु?
सुन्नुहोस् है। ल तपाईँ भन्नु, कराईमा पकाएको खाने कि कुकरमा?
कुकरमा खाएको सिटी लगाएको राम्रो हो नि।
सिटी नलगा, सिटी पनि ठिक छ हो।
सिटी लगाएको राम्रो हो। दुई सिटी भयो भने लगाइहाल्छ।
ल कुकर मोमो खाने कुकर।
कुकरको
ल अस्तिको चोटि बिरयानी खाएँ, आज होइन मटन, नेक्स्ट टाइम के ल भन्नु त?
बिरयानीको कुरा गर्नु भने हात उठेन।
तर बिरयानी त्यो पछिको अन्तिम अन्तिमको मिठो थियो है बिरयानी चाहिँ।
केही थिएन, मासु पनि चाख्न पाएन बिरयानीको।
ए भयो चाहिँ कमेन्टमा मासु त अब। र म यहाँ कटिङमा लाग्छु है, कटिङमा।
बनाऊ मिठो बनाऊ, खाना मिठो भएन भने फेरि प्रेसर लो सुत्दा होइन, प्रेसर लो भयो भने के हुन्छ, हाई भने के हुन्छ थाहा होला।
प्रेसर लो भयो भने त मलाई त सुत्नु मन लाग्छ।
मलाई प्रेसर लो भयो त कराएर मारेर जित्नुपर्ने हुन्छ।
प्रेसर लो हुँदा को गराउँछ हौ?
म कराउँछु म।
म त प्रेसर लो भयो भने त बिरामी भयो सरसँग रिगट चल्छ। मैले यसरी
ल यसको ब्याट्री पनि फुट्यो के गर्नु?
यस्तो चाहिँ नगर्नु है, यस्तो काम चाहिँ। र हामीले मटन ल्याएका छौँ यहाँ, मटन मठ खोइ त कहाँ राख्नु?
के चाहियो मलाई? के चाहियो तिमीलाई?
मलाई यसमा राख्नु, यस्तोमा राख्नुपर्छ क्या मटन। खासै राम्रो पिस छैन मटनको।
ए फर्मासीवाला ल्याएन हौ, हड्डी हड्डी ल्याएर रहेछ त। अनि
तपाईँलाई के थाहा, ह्याकुलाको मासु रहेनछ क्या यार त्यो ठाउँमा यस्तो यार।
हड्डी हड्डी मात्रै छ हौ बाबु, छ्या फर्मासी मात्रै बनाउँछ
अहिले छ्या भन्नुहुन्छ, अहिले त्यसलाई यसलाई फेरि कसरी
छ्या छ्या मेरो फेको हो क्या छ्या भनेको।
वाउ गर्नुहुन्छ अहिले यो मटनलाई। वाउ यहाँ हेर्नु न यस्तो। मलाई सबभन्दा मिठो लाग्ने पिस छैन कि त्यो ह्याकुलो हो क्या, खोइ त।
अब जे भए पनि बनाउनु।
ल अब होइन खाना मात्रै बनाए नि हुन्छ, अरू मैले गर्छु।
ओइ बाबु दाइलाई हेल्प गर।
काटकुट सब सेफले कसैले पनि गराउँदैन, सेफले आफैले गर्छ। चक्कु खोइ चक्कु, यो धनियाँ बनिया यहाँको डस्टबिन खोइ त।
टमाटरहरू निकालेर 10 दिन छ।
अनि
ए ठुक्क तिमी गएको थियो, एउटा कामै भन्न बिर्सेछ।
के काम
यो फोहोर हाल्ने कालो प्लास्टिक किनेर ल्याइदेऊ न भन्नु आँटेको थिएँ।
अब त्यो खाएको
ऊ त्यहाँ चक्कुहरू त्यो छ, त्यता पनि छ मसलाहरू।
त्यो मसलाहरू, मसला पिस्नुपर्छ। मसला चाहिँ पिस्ने कुरा छ त्यहाँ, पिस्नु पर्ने, पिस्ने कुरा होइन।
पिस्ने मसला छैन छैन छैन। यहाँ पिसेको मसलाको मिट मसला यो कफीमा भएको यति छ, यहाँ पनि छ। अनि अर्को धुलो मसलाहरू मात्रै छ, अर्को केही छैन।
लसुनहरू त्यो ल।
त्यसलाई बाबु लसुन
अर्को चक्कु खोइ त, ठुलो चक्कु।
भित्तामा हेर न। मलाई अब नबोलाउ ल।
हजुर गीता दिदी ऊ कहाँ छ बेसार? नुन कहाँ नुन?
कतिवटा खोर्सानी लसुन?
लसुन 3-4वटा जति। प्याज कटिङ गर्छु है गाइस म प्याज। यो प्याज चाहिँ जति सानो मसिनो यो पातलो काट्यो नि थिन, अनि त्यो फ्राई गर्ने बेलामा चाहिँ एकदम ऊ हुन्छ, छिटो गोल्डन ब्राउन हुन्छ अनि बास्ना पनि राम्रो आउँछ। सो यसलाई काट्ने चप गर्ने बेलामा चाहिँ एकदम पर्फेक्टली चप गर्नुपर्छ। ल सक्नु पनि ओभर लाग्छ फेरि।
ल।
लसुन भयो, त्यसलाई एउटा थालमा होइन, अनि त्यो गरम मसलाहरू पनि झिक त। आज घिउमा पकाउने हो फेरि साथीहरू, यो चाहिँ
मसलाहरू यहाँ छ।
गरम मसला अर्को छुट्टा छुट्टै थियो नि, त्यो नपिसेको वाला। खानाहरू पकाउन कतिको आउँछ भाइलाई?
मलाई थाहा छैन।
उहाँ चाहिँ फेरि गीता दिदीको भाइ हो है, यहाँ आउनु,
हालेँ खाना।
यहाँ आउनु भ्लगमा। गीता दिदीको भाइ है फेरि आफ्नै।
ए, राखिदिउँ।
हुन्छ हुन्छ राखेको।
नपिसेको मसला।
मसला भन्दा पनि हुन्छ नि त, खाना बसाउ तिमी होइन, खाना बसाइदिउँ। अब प्याज चप भयो साथीहरू, अब यो धनियाँहरू भयो, लसुन भयो यति होइन। अनि यो मटन भयो भने मटन यहाँ तातिँदैछ, च्याट्ट लाएर। ल म भन्छु यताउता। ल सो हाम्रो है यो सबै रेडी भइसक्यो। अनि पिसेको मसला पनि छ एज मटन। मटन दिदी यसो
किन
अफ गर्नु दिएको छैन, गर्नु आउनु आउनु भाइ नजिक आउनु। यो मटन बनाउनु लगाएको होइन, पुरै झोलवाला बनाउने कि ग्रेभी बनाउने कि कस्तो बनाउने?
झोलालाई बनाउने?
ठिक्क ग्रेभी, मिडियम ग्रेभी, धेरै झोल छ ऊ खाले होइन क्या, धेरै ग्रेभी तर धेरै पनि होइन नि, एक एक कचौरा सबैलाई हुने तरिकाले हो।
अँ, त्यो तलङ्गावाला होइन, एक कचौरा मलाई दुई कचौरा,
तिनजना, हामी तिनजना होइन, एक एक कचौरा।
चार कचौरा।
ए ल
अब भातसँग खानु परेन, भात धेरै गयो भने अनि झोल पुगेन भने, ग्रेभी पुगेन भने उता जाऊ खाइदियो।
ल खानु, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। अब घिउमा पकाउने मेन कुरा चाहिँ आज हाम्रो स्पेसल के छ भन्दाखेरि घिउमा पकाउने के घिउ। खोइ त चम्चा यार। दिदी मलाई घिउ दिने, घिउ दिने मलाई। के उहाँ पनि गाउँबाट ल्याएको घिउ होइन यो? के आफ्नै हो कि किनेर पठाइदिनु भयो?
आफ्नै घरको भैँसीको।
छ है घरमा। आहा, जस घरमा आफ्नो भैँसी गाई भयो भने चाहिँ दही दुध चाहिँ खान मजा आउँछ क्या। ल चट्ट लाएर घिउ अलिक टढा जस्तो भयो क्या, यहाँ देखाइदिउ त। अब यसमा के के जान्छ भने यसमा अब जान्छ योहरू सबै कि सम्पूर्ण योहरू यो जान्छ। सिम्पल नर्मल मसला धेरै हालेर चाहिँ मिठो हुन्छ भन्ने चाहिँ होइन है साथीहरू। अब यो हाल्नु ल प्याज र टमाटर धेरै हाल्यो भने चाहिँ ग्रेभी राम्रो बन्छ है। ल अनि अर्को कुरा मैले लसुनहरू पनि के, यो लसुनहरू पनि पिस्दिनँ कि यत्तिकै हालिदिन्छु म। ल यो भयो। ल भाइले अब खाना बसाउँछ है, एकचोटि चलाइदिउँ। ल भाइ खाना बसाइदेऊ ल। दामी। यहाँ आएर खानाहरू बनाएको नै
बनाएको।
दिदीले तिमीलाई मात्र खाना बनाउनु लाउँछ होला है। गीता दिदीलाई पर्खिन न अहिले। ल ल राम्रोसँग यो हुन्छ।
एक गिलास हालिने कि कति हाल्ने?
गिलास तिनजना छ, अरू बेला कति हाल्थ्यो?
तिनजना एक गिलास
एक गिलास हालिदेऊ न, एक गिलास हालिदेऊ।
थोरै हालिदिउँ,
अब हालिदेऊ फेरि आधी गिलासभन्दा धेरै। मासु छ नि,
यति
पहिला एक गिलास हाल्दाखेरि दुईजनालाई इनफ पुग्थ्यो, फाल्नुहुन्थ्यो, हालिदेऊ यति भन्छ।
फाल्नु।
ल ठिक्क दामी, गिलो पनि नबनाऊ होइन, ठिक्कको दामी बनाऊ ल। ल यसलाई म एकछिन छोपिदिन्छु गाइस। अब यो पनि हालिदिन्छु म, अनि यो खुर्सानी पनि हालिदिन्छु म। सो साथीहरू अब हाम्रो चाहिँ यो अलिक गोल्डन ब्राउन कलरको हुन थालिसकेको छ। अब यसलाई चाहिँ मिलाएर टक्क लगाएर है। आहा ल अझ अब यसलाई चाहिँ अलिकति हाई फ्लेममा यो पकाउँदा चाहिँ जति होइन ग्यासलाई राम्रो युज गर्यो, जसरी यो आगो हुन्छ नि आगो, अब यो आगो नै हो ग्यास पनि, अब दाउरामा भयो अझ बवाल हुन्थ्यो है। अनि जति आगोलाई हामीले म्यानिपुलेट त के भन्ने चलाउन सक्यौँ त्यति चाहिँ मिठो हुन्छ क्या, त्यति फ्लेभरफुल हुन्छ क्या, त्यस्तो लाग्छ। अब मटनको हेर्नु न, मटनको क्वालिटी चाहिँ अलि राम्रो छैन मटन यो होइन, अब त्यही नै केही छैन, मटन is mutton भने जस्तो है। अब पिसेसहरू अलि बवाल बवाल छैन क्या यार, यस्तो यस्तो छ त्यो ह्याकुलाहरू यस्तो बवाल हुन्थ्यो नि यार, मेरो बेस्ट पार्ट हो क्या, कसको बेस्ट हो कमेन्ट गर्नु होला है त। अब मटनलाई म अलिकति यसलाई हाई फ्लेममा यसलाई म अलिकति हाई फ्लेममा थोरै थोरै है। ल यस्तो ग्रेभी बवाल हुन्छ है। अहिले यस्तो गरेन भने चाहिँ अहिले यो राम्रोसँग भएन भने चाहिँ अहिले पछि यसको रेसा रेसा धेरै आउँछ क्या, यतिखेर होइन फ्लेभर निकाल्ने। ल मलाई अलि हतार भइसक्यो त, म धैर्य त छैन क्या ममा, त्यही भएर मलाई उसले छोडेर गयो होला, धैर्य नभएर। जस्ट पार्ट अफ जोक है, पार्ट अफ जोक हुन्छ कि जोक अफ पार्ट हो, पार्ट अफ जोक। ल अब यत्तिकै भएपछि मटन हाल्दाखेरि खासै असर नपर्ला। मटन गयो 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 गयो, ओ एउटा खस्यो, ला दुइटा खस्यो, कहाँ खस्छस् भाइ कहाँ खस्छस्। ल मटन भन्दा यो बाख्रा त बेच्दैन नि फेरि, काठमाडौँमा त फेरि जे नि हुन्छ है साथीहरू। अहिले म मजाले चलाउँछु। अब चाहिँ यत्तिको कलरमा आयो। अब मैले मसलाहरू सब राख्छु अनि यो टमाटरहरू पनि राख्छु। मसला चाहिँ अहिले राखेको छैन, मसला यो हो, मसला धेरै राख्नु पर्दैन, थोरै राखे पनि पुग्छ। पिसेको मसला हो। अझ अर्को चाहिँ भयो दामी हुन्थ्यो है। ल दिदी, ल अब यो कलरमा आइसक्यो है साथीहरू। सो अब हामी चाहिँ अचार बनाउँदैछौँ। अब यहाँ मासु पाक्यो, तर यसमा ल्वाङ सुकमेल हाल्न चाहिँ बिर्सेछ क्या। अब भयो, अब यो हाम्रो सिलौटो नभएर यसमा अब बनाउन लाग्यो है।
तर त्यसको कमी भएछ।
अनि ल तिमीले देखाऊ। अब म यहाँ यसलाई किच्याउँछु ल। अब यसलाई कसरी बनाउनु पर्छ भन्दाखेरि अस्ति त यो त्यो हातले राम्रोसँग। ल अब यसलाई के गरौँ त यार, आइडिया यस्तो गरौँ है। देखाउनु अचार खानै पर्यो। यस्तो गरिदियो, यस्तो गरिदियो, कस्तो हुन्छ अचार, let's see. योभन्दा अझै अर्को चाहिँ बेटर हुन्थ्यो होला क्या यार। अब यो भयो, टमाटर हालिदिने मजासँग। सबै त नटेला जस्तो छ यार, अटिन्छ त्यो सबै। धेरै पो धेरै पो।
अचार।
यसले यो अलिक काम गर्यो नि, एकछिन यसले गर, एकछिन त्यसरी गरौँ। एउटा चाहिँ त्यो धेरै होला जस्तो छ, त्यसलाई फ्रिजमा राखेर भोलि खाँदा नि हुन्छ है।
हुन्छ।
त्यहाँ नुन लागेको लागेन यार। अब ढेँडो उडाले जस्तो उडाउनु पऱ्यो। उतातिर ढेँडो खान्छ खाँदैन?
खान्छ, अलिक पहाडतिर खान्छन्, बजारतिर अलिक कमै खान्छन् होला।
ल अचार is ready. अब पखाला। गुलियो गुलियो छ, पिरो छैन। के हो के हो, नुन नपुगे हो कि? अब मैले होइन सबै कुरा म्यानेज भयो। मटन यसमा हालौँ है, मटन यसमा हालौँ। भयो होला, यति त चाहिन्छ है। मटन अलिक भले भने जस्तो भएन साथीहरू। ल मटन is ready. खाएर गरौँ होला यो है।
अँ।
मटन is ready. अब अचार पनि रेडी है। पहिला यो यता यहाँ राखौँ।
ल यो पनि रेडी भयो है। अनि खाना पनि उतै लाँदा हुन्छ, यो
तान्न मिल्दैन होला।
लान मिल्दैन, खाना मिलेन। ल भनेपछि अब एकछिन ल लास्ट मैले के मिलाउँछु भने सरसफाइ गर्छु यो अब थोरै। ल यसमा यताबाट देखाउ। मैले फ्रुट्स चाहिँ यहाँ ल फ्रुट्स लाग्यो जस्तो लाग्यो, दुईवटा काटिदिन्छु। रबर ल्यायो
नै यही हो।
यस कुनमा खानुहुन्छ तपाईँले?
तल मुनि छ त थाहा।
हजुर
यहाँ व्हाइट छ त, पाकिसक्यो।
पाकिसक्यो, तर उ रहेनछ नि त। अनि के भन्छ लङ सुपर रहेनछ नि त। अनि हाल्यो
के हो र आमा नभएको कि के नभएको? यहाँ खा त अनि।
अब भन
यहाँ छ लुवाङसुमेल, यहाँ छ लुवाङसिपेन।
खोइ के थाहा, अब थाहा भएन। अब अर्कोचोटि मटन पकाउँदा। ल खानाको लागि खाना पस्किनु। ल
भाइलाई खुद क्यामेराम्यान बनाएर आमा आएको यता उता होइन
अब यो यता सार्न मिल्दैन, ल्याउनु उता निकाल्न मिल्छ होइन?
मिलिहाल्छ नि, किन नमिल्नु? भएन यो चम्मैको तार फुकालेर दिमाग चाहिँ मरु।
ए के गरौँ, लु यो लु यहाँ राख्नु। लु ल देखाउनु चट्ट लाएर तपाईँ पस्किनु। ल
म त सब सरी।
देखाउँ अब यता पखास। लु पस्किनु पस्किनु, कचौरा ल्याउनु, कचौरा यो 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 हाल्न
के हो कसो उतैले हाल न,
यसमा
अग्नि देवतालाई दिनु पर्दैन पागल। के हो पानी पनि राम्रोसँग नफालेको थालको
मलाई उ गर्ने का
घिउ हालेको खानामा।
छैन। हालेको है घिउ निकाल त भाइ,
खानामा अनि पानी कम भयो नि त, साह्रै साह्रो बनाएर कति हाल्नु अझै?
म त भयो त्यति भयो।
खाऊ न खाऊ, नलजाऊ।
किन लजाउने हो र? लु पस्किँदै हुनुहुन्छ हौ, पसिनु तिमीमा चाहिँ। मासु त त्यस्तो राम्रो मिठो चाहिँ टेस्टी चाहिँ भएन यार, छ्या
खाथ्यौ र चाखेको थियौ?
चाहेको हो। अनि सेफ भएपछि चाख्नु परेन त,
यस्तो छ सेपहरू के भन्नु गाठे। अट्छ तिनजना यहाँ, अट्दैन होला नि।
अटिहाल्छ नि।
मासु हाल न त अनि,
मासु त कहाँ मैले हाल्ने हो त, अब म त हालेँ।
तिमीले नै हाल्ने हो नि, कसले हाल्छ त नि? एउटा कुच्चो निकाल न त अनि।
ट्राइपोड कहाँ छ? ट्राइपोड तिम्रो
अचार पनि बनाइदिएको,
तपाईँको लागि भनेर बनाइदियो।
Thank you. लु हाल न बाबु, हाल के यो प्लिज।
मासु चाहिँ म हाल्दिनँ ल, यहीँ हाल्ने मासु पनि।
अँ के केसमा हाल्नु त अनि? त्यही भातमै मोलेर खाने होइन ल।
ए हुन्छ हुन्छ, ट्राइपोड ल्याउनु न कहाँ।
त्यहाँ बाहिर कता देखिरहेको
यो चाहिँ आफूले टिपेर खाने ल।
हो के छ त?
अब दिदीलाई अलिक राम्रो राम्रो पिस हालिदिनुपर्छ, त्यो थाप्नु तपाईँलाई।
हड्डीवाला होइन नि फेरि, नो हड्डी। त्यो घिउको बास्ना जस्तो लागिरहेको छ त।
हड्डीवालामा त घिउ ल्याउ त भाइ, थोरै यहाँ हाल त छस्।
कहाँ? त्यहाँ पर्दैन, भातमा हालो।
ल छुट्टै खाने, म छुट्टै खाने आज घिउ।
तिमी छुट्टै हाल्नु
र मिठो मिठो राम्रो राम्रो पिस भनेको दिदीलाई झन्।
यो भने होइन त,
हजुर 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 हजुर,
झोल मात्रै हालो। कति धेरै हालेको।
घिउ घिउ कसलाई ल्याइदिनु?
दुई ऊ हालेर खान्छ घिउ।
को छ?
म त खाँदिनँ।
म नखाने, मैले त्यो तरकारी धेरै दिनु।
तपाईँलाई हाल्नु,
औ एउटा चम्ची निकाल्छ, हाल्दैन त।
अँ आज खाने घिउ साइडमा राख्नु
यो चम्ची निकाल्दैन,
भाइलाई।
तपाईँलाई चम्चा निकाल्नु।
एउटा निकाल त। त्यो यो अचार हाल्नुलाई
तपाईँ बिचमा आउनु न।
के के गरेको यो के हो, यो किन काटेको अहिले?
यो राम्रो पिस तपाईँलाई।
धेरै नहाल न। ल यो हटाइदिए त यो खाना। भयो कि एकैचोटि नहाल, कस्तो हो र सबै एकैचोटि हालेर।
ए
हुँदा हुँदा यहाँ के हो यो टमाटर पिस्नु जाँगर भएन क्या?
पिस्ने कुरा चाहिँ हुनु परेन,
मिक्सर थियो त अनि
मिक्सरमा पिसेको राम्रो हुँदैन क्या।
किन हुँदैन?
लु
हेर यो देवी वाला बनाउनु खाएर
तपाईँलाई राम्रो पिस हालिदिएको हेर्नु, खाए ल। घिउ चाहिँ सुर्खेतको खानु पऱ्यो घिउ। ए मलाई त्यो यस्तो अचार
अनि हाल्नु भनेर तिमीले होइन म
नुन लाखेन लाखेन, ठिक छ।
ठिक छ, बवाल छ। धेरै सिटी लगाएर झन् मिठो भयो,
मेन कुरा छुट्यो क्या लौसुको।
तर टेस्ट चाहिँ आइरहेको छ त मसलाहरूको।
म त बाख्राको मासु जस्तो लागिरहेको,
म त थाहा पाउँदिनँ जस्तो बाख्राको खसीको
रियल खसी परेन छ।
भन्नु पर्दैन त रियलवाला दिनु भनेर।
अचार मिठो
बरु अचार ठिक्क भयो जान, अचार चाहिँ ठिक्कैको लेभलको भएछ कि।
दामी भयो।
केले पिनेको
अनि भ्लगमा आउँछ त्यो केले पिसेको,
के हो त अनि?
सिलौटामा पिसेको मसला दामी हुन्छ।
उ त्यो ढुङ्गा थियो त अनि त्यहाँ पिन्ने खालको
के खाँदैन
धुलाएर खायो। मम्मीलाई भनेर आयो नि तिमी
भनेरै आएको। अब जाने तातो
धुलाएर खायो। के हो यसमा? यसमा चाहिँ हड्डी हाल न।
त्यो तान्नु त
यो
दुई तिनवटा।
हिजै आउँछु भनेको थियौ त तिमी, पहिला त्यो खाऊ भने।
हिजो काम भएर खुट्टा मर्केर आवाज निकाल्ने मुखबाङ भयो त गर्नु।
तर मिठो भयो त।
त्यो के हो त्यो?
तिमीले के चोर्यौ मेरो यहाँको?
चोर्या होइन है,
हो यो
हड्डी चोर्या। कन्टेन्टको लागि नि फेरि मासु चोर्यो नभन्नु,
तोरा हो। यस्तै गर्छ होला अरूलाई पनि।
अरूले त घरमा त थाहा पाइहाल्छ। तर गाउँको लोकल चामल खानु पाएको भए चाहिँ मिठो हुन्थ्यो।
यो लोकल जस्तै त हो नि यहाँको।
यस्तो चामल, यस्तो चामल त मलाई मन पर्दैन खासै। खाना खाना त मलाई भइसक्यो।
खाना जति भन्नु। आऊ।
अचारसँग चाहिँ दामी भयो हौ।
अचार मिठो भएछ। अझ गोलभेडा राम्ररी पाकेन त, अनि मजाले पकाउनु पर्छ नि। खाना थप हाल्ने हो?
म त नहान्ने
किन खाउन? कपाल हो यो होइन है?
होइन, खै होइन,
त्यही भएर मासु पो हालेन हो नि।
पखालेको पखालेको है हामीले
गमाएन।
सब भ्लगमा खायो।
आएर के भन्दा नि? खाना थपै बाबु।
अलिक झोल धेरै भयो क्या तपाईँले। म त धेरै झोल धेरै खान्छु भन्नु क्या, अलिक घटाउनु पर्ने छ।
मिल्दैन, मलाई त मिल्दैन नि।
मिठो त लाग्छ, मासु भएपछि त्यति मिठो भएको छैन।
अनि
तपाईँले सबभन्दा
सानैबाट सिक्यो हो तिमीले
के गर्नु पकाउनु
यस्तो बनाउनलाई? कि युट्युब मात्रै हेरेर?
होइन, युट्युब हेर्ने। मैले युट्युबले चाहिँ मलाई हेर्छ नि।
ठिक छ। गेम आउँदैछ।
कहिले
ए नोभेम्बर कतिदेखि भने होइन? नोभेम्बर होइन त्यो के हो?
नोभेम्बर
अँ छ त अनि थ्री नेसन
अनि इन्डोनेसियासँग
त्यो टाइपै
पहिलोचोटि एपिएफ हारेर कस्तो अनुभव भयो?
म खेलेर आएको त नौलो अनुभव हुन्छ त।
त्यो होइन क्या, तपाईँको क्लबले पहिलोचोटि हारेर तपाईँलाई कस्तो लाग्यो? इतिहासमै पहिलोचोटि एपिएफले
त्यस्तो चाहिँ होइन है फेरि हामी पनि हार्दै हार्दै सिक्यो हामी त।
फाइनल हो र?
अनि कहाँ लगातार जितिरहेको त।
पहिला कसले जित्थ्यो धेरै?
जित्न चाहिँ हामीले नै जित्यो कि, तर पुलिससँग चाहिँ भनौँ न पहिला एकचोटि पनि हारेको थियो कि हामी।
फाइनल हेर्नुभयो लाइभ?
मैले हेरेँ नि,
दुःख लाग्यो है
दुःख लाग्यो। के दुःख लाग्छ हौ, अब मिहिनेत गर्दा गर्दा नि भएन त के गर्नु त,
हामीलाई। एउटा गाउँको होइन, बेलुका त्यसै खेल्नु प्र्याक्टिस जाउँ न भनेर रन हान्नु सकेन भने त मलाई कस्तो हुन्छ।
गाह्रो छ नि फुटबल। खाना हालिदिउँ?
अनि मेरो
खाऊ है त्यहाँ त्यो खाना, त्यत्रो खाना बसालेर कति गिलास हालेको?
2 गिलास आदि।
दुई मात्रै हालेको पनि ठिक्क हुन्थ्यो।
अब के अब नेक्स्ट टाइम थाहा हुन्छ।
हजुर त जानुहोस् गएर हाल्नुहोस्। खा
अनुहार त सेम सेम रहेछ है तपाईँहरू।
होइन होला
हो हो है हो।
मेरो भाइ है, यता हेर त अझै देखाएको छैन।
थपौँ, खा थपौँ होइन, दुईजना थपौँ अलिअलि, ल थपौँ ल।
भयो
के ढेँडो खाने बेला
ए
लिएर आउनु यहाँ
बल्ल लिएर आयो। खानुहोस् खानुहोस्, टन्न खानुहोस्। दुईजना मात्र होइन, तिनजना पनि थप्नु ल।
अलिअलि थपे जस्तो गर्छु है म चाहिँ ल। पेटै डम्म भइसक्यो। आहा
एक कुच्चेकोले नि हिर्काइदिन्छु नि फेरि। तिनजना होस् कि दुईजना, ए थोरै थोरै होस् कि अलिअलि थपे जस्तो होस्, अलि यताउति
ल हाल्नु
सब भ्याइन्छ।
हाल्नु हाल्नु, थप्नु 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 भयो। अलिक सुक्खा भएछ तर ठिकै छ।
पानी हल्का कम भएछ क्या। आउन यहाँ एक आऊ, यो धेरै हुन्छ कि अहिले, छिटो झगडा नगर्नु न भने बिल्ला हुन्छ कि झगडा न।
होइन भइसक्यो। आहा आहा न आहा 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 न न म नथप्ने न। यो त धेरै हुन्छ। ए ए ए ए ए ए ए
ए होस्, यो खाना तिनजना मिलेर सक्नुपर्छ कि भने छिटो।
धेरै छ। अब भोलि फ्राई राइस बनाएर म खुवाउँछु ल।
यति हुन्छ त्यो भोलिको लागि।
होइन त्यो म अब सकिँदैन कसम भने फेरि फाल्नुभन्दा त बरु प्लिज।
यो खाउन झोलसँग थोरै एक गाँस छ हो,
होइन सकिँदैन क्या, सकिँदैन कसम छ, हात सकिँदैन क्या, प्लिज प्लिज क्या।
छिटो भने मेरो हात सेलाइसक्यो छिटो, यहाँ भात सेलाइसक्यो छिटो।
ल thank you,
नभन thank you, चाहिँदैन तिम्रो thank you,
धन्यवाद।
त्यो पनि चाहिँदैन।
यत्रो भात चाहिँ कहाँ सक्छ तिनीहरूले?
यत्रो भात छ
मेरो भाइ भएको भए चाहिँ फेरि एक्लै नै
हान्न त मैले नि हान्थेँ कि भन न, नदे मैले त देखाएको छैन के अरे। यति हाल्छु म पनि।
यहाँ अघि टन्न भइसकेको थियो। अनि
के खाएर टर्न भयो त्यो?
मैले भात कति बजे खाएको? 1 बजे खाएको।
हामीले त्यो पनि खाएको छैन, हामी त अघि मोमो खाएर आएको अफिस गएर।
3 बज्न लाग्थ्यो।
अनि
अनि त्यो पाएको हो तपाईँहरूले?
को हो त्यो ठुलो पाएको होइन, त्यो ठुलो चाहिँ दिएको रहेछ सब तिमीलाई।
त्यो ठुलो
अब के भन्नु नभन्नु मलाई,
भन्नु न, तपाईँले मात्रै ल्याउनु भएको नि।
अहिले तिमीलाई म भन्छु।
पिरो बा
अचार हालिदिनु हो के हालिदिनु? खा, मासु पनि हालेर खा। त्यो छाला किन नखाएको? छाला चाहिँ खा मोटा, तँलाई त कुटी कुटी खुवाउनु मन लागिरहेको होला।
कुटी कुटी
अँ हेर न जिउ झन् घरमा गएर मोटो भएर आएछ भनेको झन् दुब्लाएर आएछ भने जस्तो सुनेछ
तपाईँहरूको सब फ्यामिली नै त्यस्तै हो क्या, लुरे लुरे।
होइन? म मात्रै हो मेरो फ्यामिलीमा, अहिले यो पनि भएछ
हाम्रो घरको सबै मोटे मोटे।
छैन, तिमी मात्रै हो फेरि।
म मोटे।
तेरो भाइलाई त मैले देखेकै छैन होला है।
मेरो भाइ लाउरे भिड्दाको यो हो है, पछिको लाउरे भिडेपछिको यो होइन। लाउरे भिड्ने बेलामा 6 महिना ट्रेनिङ गरेको तपाईँलाई म देखाउँछु ल।
यो फोन कसको?
भाइको मेरो चाहिँ थियो अनि त्यसले लगेको क्या, यो चाहिँ भाइको हो क्या, मेरो भाइ देखाउँछु।
ए हेर त भाइ,
यो त यहाँ त यो हेर्नु, त्यसले ट्रेनिङ गर्दाखेरि क्या उता ब्रिटिस क्या
ए गरे हो
हातमा फालेको
के भएर
हाइपर।
हाइपर
यहाँ हामी यस्तो बनाएको
नाम के हो?
राम यस्तो बनाएको थियो क्या, 6 महिना 6-7 6 महिना पनि लागेको थिएन क्या। दुध र चनामा यस्तो बनाइदिएको, यस्तो साथीहरू यस्तो। त्यही भएर म इन्सपायर भएको थिएँ भाइबाट, भाइले अहिले बुढे भइसक्यो। यहाँ हेर्नु, कलेज पढ्दाखेरि ब्याचलर थर्ड इयर कि सेकेन्ड इयरमा
इक्जाम कस्तो भयो? हालेर चाहिँ त लङ सक्नु किन छैन भने
सुकमा हाल्यो त यो सिन्धुलीगढीमा।
यो हाल्दै म चाहिँ
अह मेरो सबै दियो बाँडिदिएको।
राम्रो मम्मी मान्छे पहिला थुप्रै हुने
योभन्दा दुब्लो देखाउँछु ल, योभन्दा दुब्लो कता
के खान्छ होला?
यहाँ रहेनछ।
त्यो तिमी हो।
कपाल पनि देखेर अहिले त वाक्कै लाग्छ। हजुर सिक्ने
सिकाइदेऊ ल भने।
भोलि
तिमी कहिले फ्री हुन्छ?
ग्राउन्डमा सिक्नु पर्छ। च्याट्ट बाहुनी जस्तै देखिन्छ है,
हेर्दा चाहिँ झ्यापै हेर्दा चाहिँ फेरि हेरिराख्दा हुनुहुन्न नि फेरि।
हेरेर त तामाङ जस्तै छ। कस्तो देख्छ
रियलमा चाहिँ फोटोमा चाहिँ त्यस्तो देखिनुहुन्न,
रियलमा? फोटो यहाँ चाहिँ कस्तो, रियलमा चाहिँ कस्तो देखिन्छ? बाहुनी।
झन् हुनुहुन्न त्यस्तो। धन्यवाद।
स्वागत स्वागतम।
दिदीलाई मिठो खाना खुवायो, तर यहाँ आएपछि हामीले खसीको मासु खुवायो।
अब त कुद्न जानुभयो,
यसलाई पनि धेरै जाऊ त।
कुद्न खोइ बिहान बिहान कुद्ने भने होइन,
म गएको एकचोटि धेरै लोड नदिएको क्या, बिस्तारै रेन्ज आएपछि बढाउने।
जाऊँ म त भोलि भोलि कुद्न जाउँ जाने।
भोलि के बार हो?
भोलि भोलि खै 44 ए वेडनेसडे 44 थर्सडे फ्राइडे, भोलि बुधबार रहेछ।
44 बार होइन नि तपाईँले
सन्डे मन्डे ट्युसडे भनेर चाहिँ थर्सडे, भोलि बिहिबार।
भोलि बिहिबार हो,
यस जाउँ बिहान है, तिनजना जाने क्या।
पर्सि फिजियो जानुपर्छ। रोड रनिङ रे?
रोड रनिङ होइन, तिनजना जाने।
म त सक्दिनँ रोड रनिङ त। रोड रनिङको जानको लागि त 4 बजी उठेर कुद्नुपर्छ, बिहानै चाँडो हुन्छ नि फेरि आजकल खालि
तपाईँ रोड रनिङ नजाने क्या, खाल्टाखुल्टी हुन्छ अनि घाल्चाघुल्टी हुन्छ।
रङै सलाई हिँड नि त त्यस्तो भए।
म रिपोर्ट ल्याएर आउँछु ल पर्सि फिजियोमा, त्यो केटीलाई देखाउनु।
मसँग मलाई थाहा छैन, तिमी आफै भन्नु
अन्त एक्सरेको देखाउँछ नि के के गर्ने भनेर, त्यसले सर्टकटमा भन्छ, म गरिहाल्छु।
भइहाल्यो नि। आफूलाई चाहिँ कहिले खेल्नु जस्तो भइरह, कस्तो भइरह होइन।
तपाईँले जहिले यस्तो मलाई स्यालेरी दिनु न त म पकाइहाल्छु नि, महिनाको 20,000 एकदम मिठो मिठो बनाइदिन्छु नि।
एक हानिदिन्छु नि
ल कति दियो भने चाहिँ ल राख्नु
थोरै भएन र महिनाको 20,000।
जम्मा है। त्यही त होइन, गीता दिदीले जम्मा 20,000 मात्रै हो त होइन, 30,000 दिन्छन् नि होइन।
त्यही त, अनि 50,000 दिउन नि किन,
ल साँच्ची भन्नु त तपाईँले खाना पकाउनु ल मैले होइन
आफै बनाएर खान्छु तिमीहरूलाई मिठो मिठो।
ए होइन, प्लेयर मान्छेलाई सुविधा होस् कि भन्नु, हुन त फेरि नेपालमा त्यो लेभलमा पुग्यो होइन।
खाए तिमीले खाएको धेरै पनि।
भाइ राजा त्यो खानुहोस् त, दुइटा दुइटा खानुहोस् त।
त्यो राम्रो।
अब भाँडा चाहिँ मैले किन पखालिएको भन्दाखेरि होइन, खास दिदी बिरामी भन्न मात्रै पखाल्ने हो, नत्र भने चाहिँ मैले भाँडा माझ्दिने थिएँ है। हुन त माझ्ने नै हो, तर दिदी बिरामी भएर मात्रै गरिदियो है।
यो ग्लोभ्स ट्राई गर न,
त्यो नगर्ने म पानी ठिकै छ, काम गरिरह, त्यस्तो चिज छैन, तर त्यो ग्लोभ्स चाहिँ मलाई पनि चाहिरहेको एउटा, मेरो आमालाई लगिदिनु पर्ने भयो।
पानी चिसो छैन? त्यो चाहिँ नभन नि, जोकिङ गरे।
अब फेरि अर्को भाँडाको सेसन चाहिँ कस्तो छ भन्दाखेरि मैले माझ्ने भाइ, मैले भाइ अरू सफा गर न तपाईँको यो माछो हुन्छ,
बाबा भित्र राख। वाह, के हो
अनि दिदीले फेरि गर्नुहुन्छ
के हो भाइ?
भाइ। तर दिदी
तर
एउटा खोजिदिनु न, एउटा केटी खोजिदिनु न, एउटा केटी खोजिदिनु न,
के खोजिदिनु? केटी होइन लट्ठी चाहिँ भेट्छौ तिमीले।
बिहे गर्नु पऱ्यो क्या दिदी, भएन।
दिदीको बिहे भएन त भाइले बिहे गरेर हुन्छ?
यस्तो मिठो मिठो बनाएर खुवाउनु पऱ्यो क्या मेरी बुढीलाई, मेरी बुढीलाई। छैन सुर्खेततिर दिदी
छैन, म कोही चिन्दिनँ। बाबु पहिला पुस त्यो टेबलहरू सबै, त्योहरू योहरू सबै निकाल, पहिला निकाल, हो त्यो सबै निकाल।
भाइ सुर्खेततिर भाइ सुर्खेत भाइको चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
दाग लागेको भुइँमा राख न, भुइँमा एकछिन भुइँमा राख्छु।
भाइको गर्लफ्रेन्ड छ कि छैन?
भाइ गर्लफ्रेन्ड छ कि छैन?
छैन छैन छैन, कहाँ गर्छ?
दिदीले गाली गर्छन् भन्नु होला।
होइन अहिले।
छैन होला त के छ
भइहाल्छ नि तिम्रो।
हाम्रो मैले त्यसै गफ
धेरै होइन, 4-5 जनाले त गफ दिएरै बस्यो होला, अझ ठुलो कुरा गर्छ।
छैन छैन, पापै लाग्छ त्यो त यार तपाईँलाई।
लाग्छ लाग्छ पाप
होइन साँच्ची होला दिदी, एउटा अब एउटा गर्लफ्रेन्ड चाहियो क्या मलाई। गर्लफ्रेन्ड होइन बुढी चाहियो।
चाहियो भनेर कहाँ पाइयो त। यस्तो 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 नगर,
यो त यसले नगरौँ है। के भन्नुभयो फेरि भन्नु त?
यस्तो कुरा मसँग गऱ्यो भने फेरि दरो दरो डाइलेक्ट भेट्छु नि फेरि।
बहिनीहरू होला नि त तपाईँको नजिक नजिक त।
छैन मेरो कोही पनि।
होइन सन्तोष भाइलाई एउटा चाहियो भन्नु त तपाईँले भनेको।
के त्यही काम बाँकी छ मेरो। छिटो माझ नि यार, हातै दुखिसक्यो।
ए अब त छिटो होइन, एकदम सुपर फास्ट।
साबुन चाहिँ जानु पऱ्यो है बाबु, गएन भने मारिहाल्छु नि।
दिदी मैले के तपाईँले होइन यो किचनको कामहरू मैले राम्रै गर्छु,
हजुर। तिमीले राम्रो गर्छौ, तिमीले मिठो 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 बनाउँछौ भनौँ न।
काम चाहिँ गर्दिनँ।
तिमी काम गर्दैनौ, तिमीलाई काम चाहिँ दिनुपर्छ।
घरमा चाहिँ काम गर्दैन। अब आमा छन् त्यही हो, अब आमाले हो म बाहिर निस्केर, तर पनि आमाहरूको लागि चाहिँ ह्याट्सअप नै हो क्या, ह्याट्सअप जहिले काम गर्छ।
तिमीलाई पनि भनौँ न, तिमी पनि एकदम गर्छौ।
होइन मलाई कस्तो आमाले त्यो काम गरिरहन्छ, सघाउनु मन लाग्छ, फेरि अल्छी। रियल कुरा भन्ने क्या फेरि मैले साथीहरू यस्तो गर्न आउनु पऱ्यो क्या, यस्तो गर्नु फेरि गर्न आउनु।
आउँछ आउँछ, हामीलाई नि आउँदो रहेछ।
आहा कस्तो राम्रो भाँडा नै। यसमा
एउटा मात्रै छ, सबै फुट्यो नि।
त्यसमा के अरे यति थोरै खाना भयो भने अघाउँछ होला हौ त्यो भाँडामा त। ल
त्यो अमिलो खाएको दाँतै कुड्यो भने।
अमिलो।
अब बाबु अर्को काम पनि गर्नुहोस् ल। झाडु हाल्ने काम के छ?
म यहाँ ड्राइभर बनिरहेको छु है।
भोलिदेखि भाइलाई के सिकाउने रे?
भोलिबाट अब बाइक ड्राइभिङ, अनि भाइ रनिङ, अनि भाइ कलेज जोइन।
कलेज जोइन त अलिकति वेट गरौँ न।
त्यो गर्दा पनि भन्छ।
त्यो नहाल न त्यहाँ।
के हो
के गरेको यो ढाक्ने कुरा हेर, यस्तो पनि
ए त्यहाँको हो? ए मैले त्यो त्यही भएर हालेको।
के
आया हेर्नु ढाड दुखेको मेरो यस्तो हुन्छ क्या दिदी। सन्तोष किन अब धेरै
तिमीले जति काम गर्यो नि तर छोरी मान्छे जस्तो चाहिँ काम गर्नु सकिन्न है, विचार गर। यो चाहिँ म लेखेरै दिन्छु फेरि।
कस्तो छोरी मान्छेले भन्दा राम्रो पर्फेक्ट काम गरे भएन।
त्यही त, त्यही भएर के आउँछ मलाई त, मैले कहिले ट्राई गराएर आउँछ आउँछ
सेल हाल्न आउँछ, सेल हाल्न आउँछ, आयो हातले घुमाउन आउँछ सेल।
आयो अरे। तिमी त गरी गरी सिक्यो होला, म नगरेर पनि मलाई आउँछ।
आइ नि लु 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 यो के राख्ने होइन,
हो यत्तिकै छोडिदियो अब पर्दैन। बाबा के को यो कुन डब्बाको?
छोपेर राख्ने।
त्यो चाहिँ सकिहाल्यो बाबु जुनारहरू।
ल
सन्तोषले काम फिनिस गरेको छ।
अहिले भने घिउको यो।
उता हात पुस्नु जाउँ न, छोडिदे। यो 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 यहाँ
त्यो नेक्स्ट टाइम फेरि म दिदीलाई लोकल भाले र ढिँडो खुवाउँछु।
तिमीले पकाएर दिनुपर्छ नि फेरि।
मैले भयो भने दुईजना अब यता।
भयो।
Bye bye.